डालीमा फुल्छ भमरा घुम्छ, यो मनले भन्छ लाइराखौँ माया नि लैलै जुनीभर हुन्छ, लाइराखौँ माया नि लैलै जुनीभर हुन्छ। बिनायो कङकङ, बिनायो कङकङ, एकान्छी घुम्न जाउँ लैलै मलाय हङकङ, एकान्छी घुम्न जाउँ लैलै मलाय हङकङ। यो श्रम सँस्कृति पार्क भनेर चाहिँ मैले उतैबाट पनि सुनिराखेको थिएँ।
हजुर।
अब यो ठाउँमा चाहिँ एकचोटि जाउँ न त भनेर अनि यतातिर म त्यहाँ तल श्रम भइरहेको ठाउँबाट यतातिर पनि आएर यो सिलसिलामा चाहिँ आजको दिन चाहिँ विशेष गरेर स्पेसल मेयर साहबलाई भेट्ने भनेर भन्ने मेरो सोच थियो।
हजुर। उहुँ।
तर त्यसको अलावामा धेरै व्यक्तित्वहरूसँग, अब पुरानो आफ्नो आफन्तहरूसँग भेट्ने जुन सिलसिला पनि मिल्यो। यो 42 सालदेखिको मेरो साङ्गीतिक यात्रा
ओहो!
यही धरानकै हावापानीसँगै नै सुरुवात पनि भएको हो।
हजुर।
किन पहिला पहिला त इतिहास नै भन्ने नै हो भने अब गाउँबाट भारी बोकेर अब यहाँ धरानमा आइ हुँदैन थियो।
उहुँ।
त्यो बेला गाडीहरूको सेवा सुविधा हुँदैन थियो। अनि म भारी बोक्ने कहिले बुवासँग, कहिले आमासँग, तै भएन कहिले गाउँको दाईहरूसँग पनि म यता यहाँ आइरहन्थेँ।
उहुँ।
ऊ त्यो तल त्यो मङ्लारे भन्ने ठाउँमा हाम्रो बाटो, हजुर त्यो बाटो हाम्रो त्यो थियो।
यतातिरबाट हजुर।
त्यहाँबाट कहिले सारङ्गी बजाउँदै हिँड्ने क्रम मेरो चाहिँ त्यतिखेरदेखि नै म धरानसँग परिचित भएको हो। मैले थाहा पाउँदाखेरि चाहिँ गाउँघरमा रहँदाखेरि म बाँसुरी मादलहरू चाहिँ म सानै उमेरदेखि नै बजाउँथेँ।
ओहो!
त्यतिखेर 8-9 वर्षको उमेर थिएछ।
हजुर।
अनि गाउँमा पाइने बाजाहरू यिनीहरू नै हो, बाँसुरी यस्तै भयो।
मादल, बाँसुरी हजुर।
अनि पछिल्लो समयमा जब 10 वर्षको उमेर हुँदाखेरि होला सम्भवतः सारङ्गी एकजना त्यहाँ गाउँमा दाईहरूले घुमाएर ल्याउनु भयो कताबाट।
ए।
अनि त्यो सारङ्गी चाहिँ सबैले सिक्ने क्रममा चाहिँ सबै अब मलाई पनि साह्रै रहर लाग्यो।
ए हजुर।
अनि दाईहरूसँग मागेर, दाई म पनि बजाउँछु, साह्रै रहर लाग्यो, इच्छा लाग्यो भनेर अनि मैले मागेर बजाउँदाखेरि उहाँहरू त्यो दाईहरूले भन्दा मैले छिटो सिकेँ। लाउरे दाईले नौ डाँडा काटेको, लाउरे दाईले नौ डाँडा काटेको, कसले देख्छ कलेजो फाटेको, दुखियाको केस्तो जुनी, दुखियाको केस्तो जुनी, मरिन्छ कि बाँचिन्छ खै कोनी, मरिन्छ कि बाँचिन्छ खै कोनी।
चौरी अब हुन त पहिला खुल्ला थियो होइन, अनि साइकल उहाँले चलाउने, अनि दायाँ बायाँ मात्रै भन्नुपर्ने, हामीले भन्दा स्पिड चलाउनु त डर लाग्ने क्या हामीलाई चाहिँ, तर कन्फिडेन्ट नि, त्यति कन्फिडेन्ट क्या।
अहिले त अब घर घर भयो। यताबाट अब त्यो कहाँ गएर जोतिन्छ भनेर भन्ने।
ओहो!
कति सालको कुरा हो यो?
होइन, हाम्रो कृष्ण दाइ साइकल कुदाउनुहुन्छ।
45 46 47को।
46-47को हो, 47को कुरा हो।
त्यो त्यतिखेरको याद आयो दाजु आज।
त्यही त म
होइन अघि सुने मैले आउनु हुँदैछ भनेर होइन।
झसङ्ग पो भएँ त म पनि। अनि ओहो
अनि तपाईँलाई म धेरै वर्ष नै भेटेँ।
हो
होइन, त्यो दायाँ भनेपछि दायाँ अनि बायाँ भने त्यो।
त्यति मात्रै भनिदिनु पर्ने।
भनेपछि बायाँ यसरी अब उ गरिन्थ्यो नि त, चलाउँछु त।
अझै चलाउनुहुन्छ?
मेरो छोराहरूसँग पनि त्यसरी नै कान्छा छोरासँग एकचोटि चलाउने भएको, झनै भौडीभित्र दुईजना गाम्राङ घुम्रौँ। उसले भन्नु बिर्स्यो कि त्यो बेला चाहिँ उतातिर हेर्नु थालेछ। अनि उसले त अब मैले त पेलेको पेलेकै गाम्राङ घुम्रौँ, धन्न तारको जाली रहेछ र।
होइन फेरि स्पिडै चलाउने नि त, त्यो दायाँ बायाँ र यसरी त स्पिड नि,
र तपाईँले
अँ।
त्यो भन्दा भन्दै दायाँ बायाँ दायाँ बायाँ भनेको नि अब नसुन्ने अवस्थामा पुगिसक्ने, अनि कुद्नु पर्ने क्या हामी चाहिँ त्यति।
है।
नयाँ कुरा खोल्नुभयो आज दाइले।
अनि चौरीमा
कृष्ण दाइ आज हाम्रो राम दाईसँग कति पछाडि भेट भयो है।
कति म लगभग एकचोटि हामी 49 सालमा भेट भएको थियौँ कि क्या हो।
देउसीमा एकपटक भेट जस्तो लाग्छ होइन।
हो त्यही अन्तिम देउसी भनेर भनेको सृजनशीलसँग हुँदाखेरि 49 सालमा हो।
त्यस पछाडि तपाईँ कता काठमाडौँतिर जानुभयो कता किन?
हजुर, म काठमाडौँतिरै पछि गएँ।
त्यसपछि त अब हाम्रो भेटघाट हुँदैन न त नि।
प्रकाश
पहिला त उहाँ त कस्तो मान्छे भने त्यो चिनी हेलमेल भइरहेको मान्छेले नि गएर हात मिलाउँदा पनि थाहा पाउने मान्छे पो त उहाँ त।
हजुर दाइ, नबोलिकन
हेलो, म यता
त्यतिसम्म त उहाँ त।
है,
एकछिन धरान निस्केको थिएँ, अब फर्किनु आँट्दैछु।
भनेपछि उहाँमा त्यो खालको एउटा क्षमता, आवाज त परै जाओस् हातबाट होइन।
क्षमता थियो। अब त्यो वाद्यवादन अब त्यो सबै कुरो।
तपाईँको फुलहरू यसो छोयो भने सबै चिन्नुहुँदो रहेछ नि, अलि मात्रै फुल छोएको चिन्नुभयो।
ए अब सिम चाहिँ यता छ त, अब के गर्ने?
ओहो, भनेपछि आज 49 सालदेखि भेटेको थिएन रहेछ है दाइ?
त्यसो भए पछि आएरै बनाइदेऊ ल। त्यसो भए
थुप्रो भयो नभेटेको। त्यो अब मिडियातिर चाहिँ यसो कहिले कहिले देखिन्थ्यो होइन, कार्यक्रम
के गर्दैछौ?
हजुर।
कता भइरहेको के के भएको, तर
ए ल ल ल, भरे म फोन गर्छु।
आज प्रत्यक्ष भेट भयो
प्रत्यक्ष चाहिँ हाम्रो भेट भएको थिएन। किनभने त्यहाँबाट हिँडेर गएपछि अब म पनि अब बाहिर बाहिर
भनेपछि एउटा कुरा, चिनी छोएर आएको मान्छे पनि हातबाट थपाउनु हुन्थ्यो।
न त्यहाँ हुन्छ नि सधैँ भेट भइराख्ने, हेलमेल भइराख्ने, बोलिराख्ने मान्छेसँग नबोली गएर यसो गर्दा नि मलाई यसो थाहा पाउने क्या त हातबाट।
त्यो अहिले पनि तरिकै त्यही नै हो हुन त, अब नजिक भयो
होइन, तर अब कति अब फाल्टु अरू मान्छेसँग त थाहा हुँदैन नि त।
हो।
अनि उहाँको चाहिँ के रहेछ भने मैले विशेष गरेको अब घडी लाउने नलाउने हुँदो रहेछ होइन, अनि कसैले औँठी लाउने नलाउने हुँदो रहेछ होइन, त्यो रहेछ क्या उहाँको चाहिँ खास
अँ
चिन्ने कसैको खस्रो कोहीको चिल्लो,
चिन्नु चाहिँ कसैको खस्रो होइन, अनि हो त्यो रहेछ क्या उहाँको चाहिँ।
अँ
खतरा याद गर्नुभएको रहेछ।
अनि उहाँले यसो गर्दाखेरि क्या यसो होइन थाम्ने, अनि औँठी होइन, त्यति भएपछि सक्यो क्या।
अँ अँ
दुई ठाउँ थामेपछि नबोली बस्दा पनि नि,
यो कुरा चाहिँ
सूत्र थाहा पाइदिनु भएछ कृष्ण दाइको।
सूत्र चाहिँ खतरा गरेर
नबोली बस्दा पनि अब बोल्दा त आवाजले थाहा पाइ नै हाल्नु हुने भयो होइन, नबोली बस्दा पनि।
अँ
अघि मलाई पनि छोएर नै आहो भनेर थपाइहाल्नु भयो।
अँ
ल खुसी लाग्यो, धेरैमा भेट भयो।
काठमाडौँमा। लु प्रकाश कता छन् त?
अनि अहिले यहीँ छन्,
यता नेपालै छ?
होइन त्यहाँ स्यामचोकमै छन्।
ए स्यामचोकमै।
स्यामचोकमा छन्।
के घर सर बनायो होला?
घर सर बनाएर अहिले त्यही अब तल इन्जिनियरिङ कलेजमा जागिर खान्छन्।
पुरानो साथी भेट भएछ।
ए जागिरी भयो। ठिकै हो।
उता जागिरे।
मिलन उसको भाइ
भाइ त्यहीँ व्यवसाय गर्छ, त्यही रेडिमेड कपडाहरूको मासुहरूको गर्छ।
के व्यवसाय हो? ए लु लु प्रकाश।
अनि त्यो उहाँहरूको घर थियो नि, त्यो घर चाहिँ अलिक तलतिर बनाएको छन्। त्यो मेन त्यो घर थियो नि काठो घर, त्यो घर भएको जग्गा चाहिँ मेरै काका काकीहरूले किनेर अहिले घर बनाउनु भएको छ मेरो काकाले।
ए ठ्याक हो।
ट्याक्कै तल्लोपट्टि चाहिँ छ उहाँहरूको।
ए है, जग्गा ठुलै थियो कि त नि आफै?
प्रकाश भइहाल्यो, राजु जेठा थियो नि, जेठाले त श्यामचोकमै कहाँनिर भने हाम्रो नयन छ नि, नयनकै पछाडि त्यहाँ घर बनाएर व्यापार गर्छन्।
राजु हजुर, नयन हजुर। ल
ओहो,
राम्रै रहेछ। लु प्रकाशलाई सम्झेको छ अरे कृष्ण भक्तले भनेर भनिदिनु।
हुन्छ हुन्छ,
लु भेटियो धेरै पछाडि। अब
भेट र त यस्तो
दायाँ र बायाँहरू
फेरि पनि हजुर,
रहेछ के, मान्छेहरू बिना सिटीमा मर्छन्, मरेपछि त सकियो त, कहाँ भेट हुन्छ त होइन।
त्यो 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 भेटिन्छ, बाँच्नु मात्रै पर्छ, भेटिन्छ कि
बाँच्यो भने जहीँ पनि भेट हुन्छ।
है,
पृथ्वी गोलो छ नि त,
यहाँ धरानमै भेट नभएको काठमाडौँमा भेट भइन्छ होइन, नेपालमा भेट नभएको विदेशमा भेटिन्छ।
भेटिन्छ। उता विदेशमा पनि भेटिन्छ नि, हो त भेटिन्छ हो।
अहिले त जहीँ त्यहीँ भेट हुन्छ।
पहिला बाँच्नु चाहिँ मिल्छ हो।
यहाँ कुस्ती खेलेर गएको मान्छे उहाँ मिल्छ होइन।
यहाँ मरिन्जेल कुस्ती खेलेको उहाँ त नमिली सुखै हुँदैन त्यो।
किन?
ल यहाँ बस्नु।
लु
लु लु लु बस्नुहोस्।
ल ल। नमस्कार दर्शक महानुभाव, यतिखेर यो फ्रेममा देखिरहनु भएको छ चिर परिचित पूर्वको पूर्वेली भाकाको त अब मैले के भन्नु दाइलाई होइन, र गीत सङ्गीतसँग अत्यन्त धेरै सङ्घर्षशील व्यक्तित्व हुनुहुन्छ, त्यो पनि हाम्रो धनकुटाको। अनि यही धरानको भूगोल, यही धरानको धुलो माटोसँग हुर्किँदै एउटा सङ्गीत सर्जक गर्दै एउटा गायक कृष्णभक्त राईजी हुनुहुन्छ। हजुर नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्ते। हजुर अहिलेसम्म बाँचेको छु तपाईँहरूको माया ममता र नेपाली सङ्गीत प्रेमीहरूको आशीर्वादले।
आज कृष्णभक्त राई दाईसँग श्रम सँस्कृति पार्कमा जम्का भेट भयो।
हजुर
आज कसरी दाजु यो सिलसिलामा यतातिर आइपुग्नु भयो यहाँ?
यो एउटा संयोग मिल्नु पनि पर्दो रहेछ र कति कुराहरू मिलाउनु पनि पर्दो रहेछ।
हजुर
र यो मिलाउने क्रममा धेरै अगाडिदेखि मैले हाम्रो मेयर साहबलाई भेट्ने मेरो ठुलो सोख, इच्छा, चाहना पहिला थिएन।
हजुर। ए भेट्नु भएको थिएन पहिला? हजुर
अनि मैले उहाँको सबै कार्य गतिविधिहरू, कार्यहरू सबै म काठमाडौँबाट सुन्दाखेरि ओहो उहाँ जस्तो व्यक्तिलाई चाहिँ जसरी हामी भेट्नै पर्छ भनेर भन्ने मेरो सोच थियो।
हजुर
तर कहिले त्यस्तो संयोग जुरेको पनि थिएन र मैले मिलाउँदाखेरि पनि मिलिरहेको पनि थिएन।
थिएन।
अनि यसपालि चाहिँ अब हाम्रो प्रदीप भाइ मार्फत ठ्याक्कै संयोग मिल्यो। अनि उहाँ मेयर साहबसँग चाहिँ भेट्ने सिलसिलामै जहाँ श्रम भइरहेको थियो, अन्तिम अन्तिम चरणमा हामी पुग्नु चाहिँ पुगियो। अनि तर पनि त्यहाँनिर पुगेर चाहिँ अनि मेयर साहबसँग एकछिन कुराकानी भयो। अनि त्यस पछाडि यो श्रम सँस्कृति पार्क भनेर चाहिँ मैले उतैबाट पनि सुनिराखेको थिएँ।
हजुर।
अब यो ठाउँमा चाहिँ एकचोटि जाउँ न त भनेर अनि यतातिर म त्यहाँ तल श्रम भइरहेको ठाउँबाट यतातिर पनि आएर यो सिलसिलामा चाहिँ आजको दिन चाहिँ विशेष गरेर स्पेसल मेयर साहबलाई भेट्ने भनेर भन्ने मेरो सोच थियो।
हजुर।
तर त्यसको अलावामा धेरै व्यक्तित्वहरूसँग, अब पुरानो आफ्नो आफन्तहरूसँग भेट्ने जुन सिलसिला पनि मिल्यो।
हजुर।
यसमा चाहिँ अब यो म एकदमै खुसी छु। अब मेरो आफ्नै गीतमा मोडलिङ गरिसक्नु भएको एकजना हाम्रो अत्यन्तै राम्रो, एकदमै अहिलेको एकदमै राम्रो पूर्वेली लोकगीतमा राम्रोसँगले मोडलिङ गर्न सक्नुहुने हाम्रो राज लिम्बू सरसँग पनि भेटघाट भइयो।
हजुर।
जबकि मैले मेरो गीतमा खेल्ने मोडलिङहरू काठमाडौँमा हुँदाखेरि को कोले कतिले खेल्नुहुन्छ तर उहाँहरूसँग भेटै हुँदैन।
हजुर।
तर यहाँनिर आउँदाखेरि चाहिँ दुई तिनवटा कुराहरू जति पनि आजको दिन म एकदमै राम्रो तरिकाले नै जे भयो एकदम राम्रो भएको छ। अनि त्यसो भएको हुनाले विशेष गरेर चाहिँ मेयर साहबलाई भेट्नुकै लागि त्यो सिलसिलामै म आएको थिएँ।
धरानमा हुनु।
त्यही सिलसिलामा यहाँ आइपुग्यो।
अब कृष्णभक्त राई एउटा धरानको धुलो र माटोसँग परिचित गायक,
हजुर
त्यो जमानामा सङ्गीत साधक गर्दै साङ्गीतिक यात्रा सुरु गर्नुभयो धरानबाटै।
हजुर।
कति सालतिरको हो?
यो 42 सालदेखिको मेरो साङ्गीतिक यात्रा
ओहो।
यही धरानकै हावापानीसँगै नै सुरुवात पनि भएको हो।
हजुर।
किन पहिला पहिला त इतिहास नै भन्ने नै हो भने अब गाउँबाट भारी बोकेर अब यहाँ धरान नआई हुँदैन थियो। त्यो बेला गाडीहरूको सेवा सुविधा हुँदैन थियो। अनि म भारी बोक्ने कहिले बुवासँग, कहिले आमासँग, तै भएन कहिले गाउँको दाईहरूसँग पनि म यता यहाँ आइरहन्थेँ। ऊ त्यो तल त्यो मङ्लारे भन्ने ठाउँमा हाम्रो बाटो, हजुर त्यो बाटो हाम्रो त्यो थियो।
उतातिरबाट। हजुर।
त्यहाँबाट कहिले सारङ्गी बजाउँदै हिँड्ने क्रम मेरो चाहिँ त्यतिखेरदेखि नै म धरानसँग परिचित भएको हो। र अर्को कुरा 44 सालदेखि चाहिँ यहीँ धरानमा नै बस्ने गरेर म झरेँ।
हजुर।
अध्ययनको सिलसिलामा एकजना हाम्रो हरिकुमार राई साम्पाङ नै उहाँ पनि हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ स्कुल पत्ता लगाउनु भएछ। अनि त्यो क्रममा चाहिँ म यहाँ आएको थिएँ, धरानमा बसियो।
हजुर।
44 सालदेखिको मेरो धरान बसाइ। अनि त्यही बेलादेखि नै मेरो फाटाफुट्ट स्टेज प्रोग्रामहरू पनि धरानको यो नगर पञ्चायत थियो त्यो बेला।
हजुर। ओहो, धेरै पुरानो
हजुर, नगर पञ्चायतमा खुल्ला लोकगीत प्रतियोगिताहरू हुन्थ्यो। अनि त्यतिखेर चाहिँ मैले भाग लिने ओर्ने गर्थेँ। र त्यो भएको हुनाले धरानसँगको मेरो रिलेसन चाहिँ 42 सालदेखिकै मेरो भए पनि एउटा स्टेजको आधिकारिक रूपमा चाहिँ 44 सालदेखिकै मेरो, हजुर, उत्रेकै चाहिँ स्टेजमा निस्केको चाहिँ 44 सालदेखिकै हो मेरो।
गीत सङ्गीतमै उत्रिएको चाहिँ।
अनि त्यो भएको हुनाले धरान प्रिय लाग्छ।
त्यतिखेर गीत सङ्गीतमा त अब स्टेजमा उत्रिनु भयो, तपाईँको यो सोख र यो तपाईँको एउटा क्षमता कति वर्षको हुँदादेखि चाहिँ तपाईँ अलिक बढी यो गीत सङ्गीतप्रति रुचि हुन्थ्यो?
हजुर हजुर।
बाल्यकालदेखि नै हुन्थ्यो कि?
मैले थाहा पाउँदाखेरि चाहिँ गाउँघरमा रहँदाखेरि म बाँसुरी मादलहरू चाहिँ म सानै उमेरदेखि नै बजाउँथेँ।
ओहो।
त्यतिखेर 8-9 वर्षको उमेर थिएछ।
हजुर।
अनि गाउँमा पाइने बाजाहरू यिनीहरू नै हो, बाँसुरी यस्तै भयो।
मादल, बाँसुरी। हजुर।
अनि पछिल्लो समयमा जब 10 वर्षको उमेर हुँदाखेरि होला सम्भवतः सारङ्गी एकजना त्यहाँ गाउँमा दाईहरूले घुमाएर ल्याउनु भयो कताबाट।
ए
अनि त्यो सारङ्गी चाहिँ सबैले सिक्ने क्रममा चाहिँ सबै अब मलाई पनि साह्रै रहर लाग्यो।
ए हजुर।
अनि दाईहरूसँग मागेर, दाई म पनि बजाउँछु, साह्रै रहर लाग्यो, इच्छा लाग्यो भनेर अनि मैले मागेर बजाउँदाखेरि उहाँहरू त्यो दाईहरूले भन्दा मैले छिटो सिकेँ।
है।
अनि त्यो छिटो सिकेपछि चाहिँ अब सबैले कसरी के कस्तो अचम्म मान्ने जस्तो भयो नि त, अचम्म भयो।
हजुर।
त्यहाँ वरतिर परतिर एउटा चर्चाको विषय भयो। अब यस्तो आँखा नदेख्ने मान्छे, त्यो पनि सानै छ, हामीले महिनौ रेट्दाखेरि पनि केही आउँदैन, उसले चाहिँ आँखै नदेख्ने कसरी चाहिँ यस्तरी बजाउन सक्यो, अचम्म भयो भनेर सबैले त्यहाँ वरिपरि गाउँमा चर्चाको विषय भयो।
नहुने। हजुर।
त्यस पछाडि चाहिँ अनि गाउँघरमा पनि वल्लो गाउँ पल्लो गाउँ चर्चा, त्यहाँ बोलाउनु पनि सुरुवात गर्यो है।
हजुर हजुर।
म सानै थिएँ, अब त्यहाँनिर चाहिँ त्यसरी गाउँदाखेरि अब गीत त्यस्तो हुन्छ भनेर मैले चाहिँ सुरुवात गरेको चाहिँ थिएन है, फेरि मलाई थाहा थिएन।
ए हजुर।
अब त्यो सारङ्गी बजाउनु साह्रै रहर चाहिँ लाग्ने, रेडियोको गीतहरू गुनगुन गाउनु साह्रै रहर लाग्ने, तर गीत गाउँदा चाहिँ त्यसरी बोलाउँदो रहेछ, कोनि के केहरू पनि दिँदो रहेछ भनेर भन्ने कुरा चाहिँ त्यो मलाई थाहा थिएन।
हजुर।
अनि पछिल्लो समयमा जब त्यसरी हिँड्नु थालेपछि चाहिँ वरतिर परतिर बोलाउनु थाले, अरू ठुल्ठुलो दाईहरू, काका छ्यामाहरूले, बुवा आमाहरूले पनि सबैले ए कान्छा आइज यहाँ गीत गान भनेर सुनाउन भनेर भन्नुहुन्थ्यो। अनि हो त्यही सिलसिलाले गर्दाखेरि चाहिँ हरिकुमार राई अघि कुरा भयो, उहाँसँग पनि सारङ्गी बजाउने क्रममा नै अनि उहाँसँग पनि भेटघाट भयो।
हजुर। हजुर।
अनि उहाँले चाहिँ के भन्नुभयो भने पछिल्लो समयमा लु अब यो यसरी गाउँमा मात्रै हिँडेर बसेर हुँदैन, पढ्नु पनि पर्छ भनेर भन्नुभयो।
हजुर।
अनि मलाई फेरि अचम्म लाग्यो, अब पढ्नु कसरी त, जब आँखा त छैन कसरी पढ्नु सकिन्छ भनेर भन्ने भयो।
हजुर। ए त्यतिखेरसम्म तपाईँ स्कुल जानुभएको थिएन, पढ्नु भएको थिएन?
थिएन, पढेको थिएन म त्यतिखेर, समथिङ 11 वर्षको थिएँ होला हजुर।
कति वर्ष हुनुहुन्थ्यो? ए हजुर।
अनि त्यस पछाडि जब म 44 साल 42 43 मेरो त्यसरी नै बित्यो, गाउँले परिस्थितिमै बित्यो।
हजुर।
त्यस पछाडि 44 सालमा धरान झरे पछाडि चाहिँ अलिकति सङ्गीतमा अन्य चिजहरू पनि सिकियो, पढ्नु पनि सुरुवात गरियो।
पढ्नु पनि थाल्नुभयो? कहाँ पढ्नुभयो यहाँ पढ्नु चाहिँ धरान?
यहाँ यो हाम्रो 15 नम्बर वार्डमा छ ज्ञानचक्षु, पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय, त्यहीँ हो मेरो पहिलो अक्षरको सुरुवात पनि भएको त्यहीँबाट हो।
ज्ञान चक्षु। ओहो। हजुर।
तर अब पढाइलाई भन्दा पछिल्लो समयमा सङ्गीतलाई नै प्रोफेसन बनाइयो। अब कतिपय सँगैका साथीहरू कोही अब टिचिङ गर्नुहुन्छ, अब कोही केमा जागिर गर्नुहुन्छ, तर म चाहिँ अब खालि सङ्गीतमा नै मात्रै मेरो चाहिँ रहेको हुनाले अब अहिलेसम्म म निरन्तर सङ्गीतमै छु।
कृष्णभक्त राईले त्यो 44 सालमा सङ्घर्ष गरिरहेको ताका सबैभन्दा पहिला गीत गाएको याद छ?
हजुर।
कुन गीत गाउनुभयो तपाईँले?
मैले धरान झर्दाखेरि गाएको गीत भनेर भनेको त्यतिखेर एउटा छ, लाउरे दाइले नौ डाँडा काटेको कसले देख्छ।
यो अलिकति थोरै सुनाइदिनुहोस् न।
ए हजुर हुन्छ, यो पुरानै लयमा हो, तर त्यतिखेर यो साह्रै राम्रो मानिन्थ्यो है।
हजुर। हजुर। हजुर।
यो झम्के फुलीको लयमा गाइन्थ्यो, तर अलिक ढिलो तरिकाले गाइन्थ्यो।
ए हजुर। हजुर हजुर।
अनि त्यही गीत चाहिँ सबैले त्यो गीत मन पराउनु पनि भयो।
हजुर।
अनि त्यही गीतले चाहिँ बाटोतिर हिँडिराख्दाखेरि पनि अनि त्यो गीत गाउँदाखेरि चाहिँ सबैले त्यो हिँड्ने मान्छेहरू व्यक्तिहरू जति पनि हुनुहुन्थ्यो उहाँहरू पनि टक्क रोकिएर सुनेर जानुहुन्थ्यो होइन।
ओहो।
अनि त्यो गीत चाहिँ अब यहाँले भन्नुभयो, एक टुक्रा गाइदिन्छु है त।
हजुर हजुर।
लाउरे दाइले नौ डाँडा काटेको, लाउरे दाइले नौ डाँडा काटेको, कसले देख्छ कलेजो फाटेको, दुखियाको केस्तो जुनी, दुखियाको केस्तो जुनी, मरिन्छ कि बाँचिन्छ खै कोनी, मरिन्छ कि बाँचिन्छ खै कोनी।
आहा, यो गीतबाट सुरु भयो दाइ।
हजुर, सारङ्गीसँग यो गीत गाउँदाखेरि चाहिँ सबैजना एकदम बाटोमा काहीँ मैले सारङ्गी बजाउँदै गाइरहेको थिएँ भनेर भने पनि टक्क अडिएर उहाँहरू हेर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो।
हजुर।
अनि कोहीले अब त्यस्तै अब कहाँ सिकेको, कसरी यस्तो गीत आयो भनेर।
यो शब्द सबै तपाईँकै हो?
होइन, यो मैले अरूले नै गाएको सुनेको हो।
ए ए ए यो पछि रेडियोमा सुन्नुभयो।
रेडियोमा भन्दा नि त्यहाँ गाउँमा दाइहरूले गाउनुहुन्थ्यो।
यो गीत चाहिँ रेकर्ड भयो भएन?
भएन भएन।
भएन।
अनि यो गीतको पनि एउटा कहानी एउटा अलिकति पृथकै छ यसमा।
हजुर।
यो पछिल्लो समयमा 45 सालमा वीरेन्द्र राजा सवारी हुँदाखेरि मैले यो धनकुटामा चाहिँ पूर्वाञ्चलको सवारी हुँदाखेरि चाहिँ धनकुटामा हुन्थ्यो।
हजुर।
त्यतिखेर मैले गाउँदाखेरि राजाले पनि मन पराएको थियो।
हुन त अब अहिले राज परिवार अब रहेन, राज शासन छैन, तर पनि एउटा इतिहासले दिएको चिज भन्दाखेरि कुनै आपत्ति पर्दैन भन्ने हिसाबले।
ओहो, हजुर हजुर, भन्नुपर्छ। अब त्यसपछि कृष्णभक्त राईको सङ्घर्ष अगाडि बढ्यो।
हजुर,
धरानमा रेकर्डिङ स्टुडियो थियो त्यतिखेर?
थिएन रेकर्डिङ स्टुडियो त पछिबाट मात्रै हामीले सुरुवात गरेको। हामी दुईवटा स्टुडियोहरू हामीले सुरुवात गऱ्यौँ, तर एउटा चलाउन सकिएन, एउटा चाहिँ अहिले पनि छ। पहिला हामीले न्यू हरिजन भनेर चाहिँ एउटा हाम्रो सुन्दर साउन्ड सिस्टम अनि क्रिस्टल मिलेर चाहिँ उहाँहरूले सुरुवात गर्नुभएको थियो।
साउन्ड। हजुर
त्यहाँ चाहिँ म म्युजिसियनको रूपमा केही समय कार्यरत भएर पनि बसेँ, तर त्यो निरन्तरता दिनु सक्नु भएन उहाँहरूले।
हजुर
त्यस पछाडिबाट पछि लगभग 52 सालमा म्युजिक मिडिया, हजुर, त्यो सुरुवात गर्दाखेरि म पनि थिएँ।
हजुर, विजय दाईको। ओहो,
त्यो त्यहीँनिर रेकर्ड भएको गीतहरू धेरै चले, डाली घाँसैमा लगायतका धेरै पूर्वेली लोकगीतहरू पनि चले।
हजुर। तपाईँको सबैभन्दा पहिला रेकर्ड भएको गीत चाहिँ कुन हो?
मेरो राष्ट्रिय स्तरमा रेकर्ड भएको चाहिँ 2049 सालमा जीवन भट्टराईको सङ्गीत र सुन्दर राईको शब्द, हुँ म एउटा विवश यात्री नामको गीत।
हजुर, यो लोकगीत कि आधुनिक गीत?
होइन, यो चाहिँ आधुनिक गीत हो।
ओहो, हजुर
त्यतिखेर आधुनिक गीतको चलन थियो। आधुनिक गीत मात्रै चाहिँ आधुनिक गीत गाउनेलाई मात्रै गायक भनेर भन्थ्यो, एकदम ठुलो गायक भनेर भन्ने चाहिँ आधुनिक गीत गाउनेलाई मात्रै चाहिँ ठुलो गायक भनेर भन्थ्यो नि त।
हजुर हजुर हजुर।
अनि त्यो भएको हुनाले म पनि आधुनिक गीतै गाउँथेँ।
ए, कस्तो थियो यो गीत चाहिँ? अलिकति एक लाइन फेरि मैले रिक्वेस्ट गरेँ हजुरलाई।
अब हजुर, हुँ म एउटा विवश यात्री, आफ्नै पाइलामा अल्झिएको, हुँ म एउटा व्यथा पुरानो, आफ्नै छातीमा बल्झिएको, हुँ म एउटा व्यथा पुरानो, आफ्नै छातीमा बल्झिएको, हुँ म एउटा विवश यात्री।
आहा, यस्तो कालजयी गीतहरू गाउँदै होइन अहिलेसम्म साङ्गीतिक यात्रामा अहोरात्र हुनुहुन्छ, कहिलेकाहीँ यो यात्रामा हिँड्दा थकाइ लाग्दैन?
हजुर, हजुर। अब यात्रामा लागिसकेपछि थकाइ भनेर भन्ने कहिले महसुस हुन्छ? आज म थाकेँ भनेर भनियो, राति आराम गर्यो, भोलिपल्ट त फेरि त्यही यात्रामै हिँड्नु नै छ।
हजुर
त्यसैले गर्दाखेरि थाके पनि थाकेको महसुस नहुँदो रहेछ, किनभने आफ्नो जुन पेसामा छौँ हामी, पेसामा हुँदाखेरिमा चाहिँ अब भनौँ न, जुन पेसा भित्रै रहेर चाहिँ यात्रा गरिरहेको छौँ भने त्यो पेसालाई नै अँगालेर अझै अब जतिसुकै थकित भए पनि अब थकित हुनु नहुने रहेछ भनेर भन्ने कुरा पनि अब काहीँ कतै महसुस हुन्छ होइन।
हजुर हजुर। अब एउटा कुरा चाहिँ कस्तो भने कृष्णभक्त राई चाहिँ अब पछिल्लो समय अहिलेसम्म पनि लोकगीत होइन आधुनिक गीतको एउटा कालजयी गीतहरू अझै पनि छन्, बजिरहन्छन् होइन।
त्यसो भएकोले हजुर हजुर
यति धेरै गीत सङ्गीतमा लाग्नु भएको छ। सबभन्दा पहिला रेकर्ड गर्नुभएको यो आधुनिक गीत, तपाईँको आवाजको गीत, त्यतिखेर भनेको रेडियो नेपालमा गुन्जिनु सबभन्दा ठुलो कुरा हुन्थ्यो।
हजुर हो, एकदमै
त्यतिखेरको अनुभव चाहिँ कस्तो थियो क्या तपाईँलाई, कस्तो फिल भयो, महसुस भयो?
हो। यो 2049 साल भदौ महिनाको 26 गते, हजुर, भदौ महिनाको 26 गते रेडियो नेपालमा रेकर्डिङ भयो।
त्यो दिनको याद छ है?
मैले 2047 सालमा मैले भोइस टेस्ट पास गरेको थिएँ।
हजुर।
अनि त्यस पछाडि मैले डेट पाएँ। अब किनभने धरानमा बसाइ थियो, अनि काठमाडौँ धाउँदा धाउँदा बल्ल रेडियोमा डेट पाए पछाडि त एकदमै एक खालको एकदमै एक्साइटेड, एकदम खुसी पनि भइयो।
ओहो,
कहीँ कहीँ कता कता डर डर पनि लाग्थ्यो, रेडियोमा गाउनु पर्ने भए कस्तो हो भनेर भन्ने जस्तो लाग्थ्यो।
हजुर
अनि पछिबाट मैले रेकर्डिङ गरेँ।
हजुर
त्यतिखेर यो नौलो सिर्जना भन्ने एउटा कार्यक्रम थियो।
हजुर, रेडियो नेपाल।
आज रेकर्ड भएका चिजहरू भोलिपल्टदेखि हप्ताभरि बस्थ्यो। अनि त्यो कार्यक्रममा सुन्दाखेरि चाहिँ पहिलोचोटि चाहिँ यो नौलो सिर्जना भनेर भन्ने कार्यक्रममा मैले आफ्नो आवाज सुनेँ होइन।
हजुर।
अनि दुई चारजनाले त कहाँ कसरी कसरी अब चिन्दो रहेछ।
अहिले जस्तो अब त्यस्तो ऊ थिएन, एकमात्र माध्यम रेडियो मात्रै थियो।
हजुर।
ओहो तिम्रो स्वर सुन्यो भनेर भन्छन् बाटोमा हिँड्दाखेरि, अनि एकदमै एकदम खुसी लाग्यो।
हजुर।
तर त्यो बेलाको परिस्थिति कस्तो थियो भने आफ्नो दुःख फेरि आफैसँग थियो।
हजुर।
अब किनभने गीत त रेकर्ड गरियो, अब बज्नु पनि बज्यो, एउटा सोख पुरा त भयो, तर अब हिँड्नु डुल्नुलाई सुद्धा पनि समस्या थियो।
हजुर।
अनि बेसरी राति अब मसँग जति थियो जे थियो त्यसले अब चिउरा ल्याइयो, अनि प्याज काटियो, खाएँ।
ओहो।
अनि आज त अब के गर्नु त, गीत त रेकर्ड भएकै छ भनेर अब त्यसैलाई एकदम ठुलो सम्झेर खाएर सुतियो। अनि भोलिपल्ट उठ्दाखेरि बाहिर निस्किँदाखेरि फेरि अरूहरूले पनि सुनेछ, फेरि अरूहरूले पनि सुने पछाडि अनि उनीहरूले झन् मलाई चिन्नेहरूले जहाँ जान्छु तिम्रो गीत यस्तो रहेछ सुने खुसी लाग्यो भनेर भन्छ। अनि त्यसले चाहिँ कस्तो हुँदो रहेछ भने अगाडि बढ्नको लागि चाहिँ एकदमै एकदमै त्यो झन् एउटा खुड्किलाको त्यो ऊ हुँदो रहेछ कि हौसला मिल्दो रहेछ।
हौसला। हजुर।
अनि त्यो क्षण अहिलेसम्म पनि म सम्झिरहन्छु। त्यो रेकर्डिङ भएर बजेको दिन चाहिँ एकदमै मेरो त्यो रात निन्द्रा पनि लागेन, खुसी पनि लाग्छ, अब के हुने हो त भनेर भने जस्तो पनि लाग्ने।
है। हजुर।
अनि त्यसरी नै रात बित्यो।
भनेपछि आफ्नो जन्मस्थल गाउँघरतिर पनि त्यो त पक्कै सुनियो।
सुन्नुभएछ
गाउँघरको प्रतिक्रिया चाहिँ कस्तो थियो?
गाउँघरमा त त्यतिखेर अब टेलिफोनको मात्रै जमाना, म काठमाडौँ नै बस्थेँ।
हजुर।
अनि पछि फर्केर आउँदाखेरि त्यस पछाडिदेखि एकैचोटि म 64 सालतिर मात्रै म गाउँमा आएँ।
हजुर।
गाउँमा आउँदाखेरि अरू अरू गीतहरू पनि मेरो चलिसकेको थियो।
ए हजुर।
एकजना दाई चाहिँ वीरेन्द्र राई भनेर भन्ने दाईले चाहिँ कान्छा तिम्रो गीत त मैले सुरुमा 49 सालमा सुनेको थिएँ, अनि पछिबाट चाहिँ 81 अब आउँछ कि आउँछ भन्दा हरायो।
हजुर।
तर पछिबाट गाउँदाखेरि एकदमै मन छुने गीतहरू सुने। त्यस पछाडि चाहिँ मेरो धरती आकाश जस्तै भयो।
हजुर।
अनि उनको जीवन मेरो कथा चाहिँ यो चाहिँ नमुछे आमा दहीमा टिका, यो चाहिँ 57 सालदेखि चाहिँ निरन्तर तिनीहरू चाहिँ बज्नु थाल्यो, रेकर्डिङ हुनु पनि थाल्यो।
ओहो। हजुर हजुर।
त्यो रेकर्डिङ भए पछाडि एफएम अब त्यतिखेर क्षेत्रीय प्रसारण केन्द्र धनकुटा आइसकेको थियो।
हजुर।
अनि क्षेत्रीय प्रसारण केन्द्रले चाहिँ धेरै मेरो गीतहरू बजाउँथेछ। अनि त्यसो हुँदाखेरि गाउँकाहरूले अब जे होस् एक खालको चाहिँ एउटा यही ठाउँमा यसरी पहिला हिँडेको अहिले त्यो ठाउँसम्म पुगेछ भनेर उहाँहरूको हेर्ने दृष्टिकोण चाहिँ फेरि एकदमै फरक रहेछ कि धेरै पछाडि गाउँमा जाँदाखेरि।
हजुर।
तर अब पछिल्लो समयमा म आउँदाखेरि गाउँघर धेरै परिवर्तन भइसकेको थियो। अब पहिलाको र अहिलेको फरक थियो होइन।
हजुर।
पहिला अब मसिनो मसिनो नानीहरू थियो, उनीहरू ठुल्ठुलो भइसकेको, बुढापाकाहरू पहिलाको भन्दा धेरै अझै बुढापाका भइसक्नु भएको त्यस्तो मैले पाएँ होइन। अनि त्यस पछाडि गाउँमा चाहिँ मेरो फेरि त्यस पछाडि चाहिँ मेरो गाउँ आउने जाने क्रम निरन्तर भइरह्यो। म गई अब चाहिँ गाउँघरलाई पनि हामीले सम्झिनु पर्ने हुँदो रहेछ भनेर भन्ने मैले हुन त पहिला नि म सम्झिन्थेँ, पहिला चाहिँ मन मनै मात्रै सम्झिन्थेँ भनेर भने एकचोटि 81 59 साल ए के अरे 64 सालमा गाउँमा टेक्दाखेरिमा चाहिँ एकदमै त्यो ऊ भयो, त्यस किसिमको वातावरण भए पछाडि मलाई चाहिँ एकदम त्यस पछाडि गाउँमा आउने जाने क्रम चाहिँ मैले गरिरहेँ।
हजुर। हजुर।
हरेक वर्ष गाउँघरमै म रहन्थेँ, जान्थेँ, दसैँ तिहार।
अब साङ्गीतिक यात्रामा अगाडि बढ्नुभयो, एउटा त्यो सङ्घर्षको कुरा, भुजा र प्याज खाएको त्यो दिनहरूदेखि लिएर नेपाली साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्दै अगाडि बढ्दा एउटा जीवनलाई सहज रूपमा अगाडि बढाउन सकिँदो रहेछ, यहाँको अनुभव?
हजुर सकिन्छ, तर त्यो तरिका सुरुदेखि नै राम्रो पुऱ्याएर गयो भने अहिलेको जेनेरेसनमा अहिलेको नयाँ साथीभाइहरू भाइ बहिनीहरूको त झन् साह्रो राम्रो भविष्य छ। हामीले त त्यस्तो खालको अवस्थाहरू चाहिँ भेटिएन।
हजुर।
अहिले एउटा गीत गाउनुको लागि अलिकति मिहिनेत चाहिँ गर्नुपर्छ, राम्रो भयो भने अडियन्सले तुरुन्तै एक्सेप्ट गरिहाल्छ।
हो।
त्यो बेलामा निकै गाह्रो थियो, रेडियोमा छिर्नु गाह्रो थियो। रेडियोमा छिरिसकेपछि केही त हुन्थ्यो, तर अहिलेको जस्तो कन्सर्टहरू हुँदैन थियो। कहीँ कतै भइहाल्यो भनेर भने पनि त्यो उनीहरू चिनेको मान्छेहरू भयो भने मात्रै हो, नत्र भने हुँदैन थियो।
अनि त्यसरी भएको हुनाले त्यतिखेर सीमित कलाकारहरू थियो, तर स्ट्रगल पनि एकदमै धेरै गर्नु पर्थ्यो।
हजुर।
जस्तो रेकर्डिङ पनि लाइभमा गाउनु पर्थ्यो, ट्र्याक हुँदैन थियो।
अहिलेको जस्तो ट्र्याक हुँदैन थियो। हजुर।
सुरुमा अब जतिवटा बाजाहरू बजेको छ त्यति नै जना म्युजिसियन सबै उभिएर एकैचोटि त्यो बज्नु पर्थ्यो र आफूले पनि काहीँ मिस्टेकै नगरिकन गाउनु पर्थ्यो।
एकैपटक। हजुर।
अन्तिममा सिद्धिनु आँट्दाखेरि एउटाले छिसिक्क केही भइदियो भने फेरि सुरुदेखि नै जानु पर्थ्यो।
ओहो।
त्यो खालको माहौल हामीले चाहिँ पार गरेर आयौँ। अहिलेका भाइ बहिनीहरूले, साथीभाइहरूले चाहिँ अलिकति मिहिनेत गर्नुभयो भनेदेखि एकदमै राम्रो छ सङ्गीतको, किनभने यो गीतै गाएर घर बनाएको उदाहरणहरू हामीसँग प्रशस्त छन् होइन। कोही बाहिरै जानु पर्यो भनेर भने पनि गीतै गाउँदै अमेरिका पुगेका उदाहरणहरू प्रशस्त छन् होइन।
ओहो,
कोही नाचेर अमेरिका पुग्ने उदाहरणहरू प्रशस्त छन् होइन। त्यसो भएकाले सकिन्छ, तर तपाईँ कसरी प्रयोग गर्नुहुन्छ यसलाई। अब यसमा फेरि के छ भने सही मान्छे भेटियो भने हुन्छ, गलत मान्छेको हातमा परियो भने फेरि त्यसले पनि अप्ठ्यारो ठाउँमा पुऱ्याइदिन्छ। हो, त्यस्तो पनि छ।
त्यस्तो अवस्था पनि छ।
तर त्यो चाहिँ अब जोगिनु पर्दो रहेछ, जोगिनु सकिएन भने गाह्रो हुँदो रहेछ। अब हामी त अब किनभने एउटा विश्वासमै चल्ने मान्छे हो, विश्वासमा चलिन्छ। अनि त्यो भएको हुनाले राम्रोसँगले उपयोग गरियो भने मजाले बाँच्नु सकिन्छ। बाँचेका छन् अहिले धेरै कलाकारहरू।
अहिले पछिल्लो समयमा आएर गीत सङ्गीतमा, नेपाली गीत सङ्गीतमा अलिकति विकृति भित्रियो भन्ने कुरा छ। तपाईँ त्यो बेलादेखिको सङ्घर्ष गर्ने मान्छे, एउटा मौलिकता बोकेका गीत सङ्गीतको धुन मन पराउने मान्छे, यो विकृति भित्रिएको हो अहिले?
हजुर, हो, त्यो एकदम सही हो।
हजुर।
किनभने हामीले हुनु त अब समयअनुसार परिवर्तन हुनु राम्रो कुरा हो, तर परिवर्तनको नाममा कति हदसम्म जाने त, त्यसका पनि त एउटा केही न केही मापदण्ड त हुन्छ।
होला, हुन्छ।
अब परिवर्तन भनेर भन्दैमा सबै कुरा परिवर्तन मात्रै पनि त्यो पच्ने भन्दा धेरै खोज्नु पनि, परिवर्तन हुनु पनि त्यो पनि एउटा नराम्रो विकृति नै हो जस्तो हो। र यसो हुँदाखेरि हामीसँग हाम्रै वनपाखामा गाइएका चिजहरूलाई पनि गाइन्छ, तर त्यसलाई चाहिँ पाश्चात्य सङ्गीतमा गाइन्छ। हुन त त्यो पनि राम्रो हो, रिमेक गर्ने चलन त्यो पनि एउटा राम्रो हो, तर रूपै बिगारिदिन्छन्। स्वरूपै बिग्रिएपछि त त्यो त एउटा विकृति नै भयो।
हजुर।
जस्तो फ्युजन गर्ने चलन जहाँ पनि छ,
हजुर।
इङ्ग्लिस गीतहरू पाश्चात्य सङ्गीतमा पनि फ्युजन रिमेक गरेर गाउँछन्, हिन्दी गीतहरू पनि त्यसरी गर्छन्। तर हाम्रो नेपालीमा चाहिँ अलिकति कोही कोही चाहिँ राम्रो भएको देखिन्छ, सुनिन्छ, तर त्यस्तो जति हुनुपर्ने हो त्यति चाहिँ त्यस्तो ऊ हुँदैन। त्यस कारणले विकृति चाहिँ यहाँनिर भित्रेकै छ। तर अब के गर्ने, अब त्यसलाई हजुर
है। अब कृष्ण दाई, यहाँ चाहिँ अब यहाँसम्म आइपुग्दा अहिलेसम्म तपाईँको स्वरबद्ध लोकगीत र आधुनिक गीत गरेर कति जति गाइसक्नुभयो
अब 2600 नाग्यो,
दुइटै गरेर?
सङ्ख्याको हिसाबले 2600 नाग्यो।
ओहो,
तर त्यसमध्येमा अब कुन कुन चल्छ, कुन अलिक कमै मात्र चल्नेहरू होला।
पछिल्लो समय बिनायो कङकङ अत्यन्त सर्वाधिक चले।
यो चाहिँ एकदमै सर्वाधिक नै पूर्वेली नेपाली सङ्गीत प्रेमीहरूले मलाई सबैले नै माया गरिदिनु भयो। र यसको क्रिएटर हाम्रो जित लिम्बू ले पनि धेरै मिहिनेत गर्नुभयो र सबैले आफ्नो ठाउँबाट मिहिनेत गरियो। जो खेल्ने जति पनि मोडलदेखि लिएर क्यामेरा पर्सनदेखि लिएर सबैले यसमा मिहिनेतै गरियो र मिहिनेत गरे अनुसारको अडियन्सको माया राम्रै नै पाइयो। धेरै वर्ष पछाडि लोकगीतमा एक किसिमको नयाँपन दिनु सफल भइयो।
भनेपछि खासमा श्रोताहरूले मन पराउने चाहिँ कहिलेकाहीँ चाहिँ यो अक्कल झुक्कलमा हुन्छ कि त्यसमा एउटा मौलिकता र त्यसमा एउटा विशेषता लुकेको हुन्छ?
विशेषता नै चाहिन्छ, मौलिकता नै पनि चाहिन्छ नै, जसलाई पहिचान।
हुँदो रहेछ है। ओहो।
किनभने नयाँ कि त एकदमै बिल्कुलै नयाँ हुनु पर्यो, कसैले नगरेको नयाँ हुनु पर्यो, तर त्यो पनि त फेरि अब मिठो हुनु पर्यो नि त। अब मिठो भएपछि मात्रै सबैको मनमा गाडिने रहेछ, बस्ने रहेछ। अब यो बिनायो कङकङ यो शब्दै नै यसको थेगोइले हो, एक घुम्न जाउँ मलाई अहङकङ।
एउटा शब्दै हेर्नु न, कङ कङ त्यो बज्दाको आवाज।
अब यो थेगो खासमा धेरै अगाडि गाइएको पनि हो, तर पनि यसमा प्रयोग गर्ने जुन शैली छ उही पुरानै चिजलाई पनि प्रयोग गर्ने शैली नयाँपन भइदियो।
ओहो, हजुर। हजुर।
जुन कारणले गर्दाखेरि अडियन्सलाई पनि बुढापाकादेखि लिएर भर्खरका सबैलाई चाहिँ नाच्नुलाई पनि सजिलो हुने भयो।
हजुर।
त्यो प्रयोग गर्ने शैली हुनुपर्दो रहेछ। पुरानै चिजलाई पनि कहाँ कसरी प्रयोग गर्न सकिन्छ, त्यसलाई राम्रो तरिकाले प्रयोग गरियो भनेदेखि त्यसले एकदमै राम्रै भूमिका खेल्दो रहेछ। अहिले सरल मिठो त्यही नै चाहिँदो रहेछ।
अब आज जम्का भेट भयो श्रम सँस्कृति पार्कमा हर्क साम्पाङज्यूको एउटा जुन एउटा भिजनमा बनेको होइन, धरानमा अब पछिल्लो समय चाहिँ श्रमदानले धरानलाई अगाडि बढाइरहेको छ।
हजुर,
यो क्रममा आज कृष्णभक्त राईज्यू यहाँ पनि चाहिँ श्रमदानमै नै भएर मेयर साहबसँग भेट्नुभयो होइन।
एकदमै। हजुर हजुर
अब धरान डे हुँदैछ, यहाँको प्रस्तुति पक्कै देख्न पाउनेछौँ।
हजुर,
धरान काठमाडौँतिर बस्दा यो गीत सङ्गीत सिर्जना गरिरहँदा पछिल्लो समय धरानको हल्ला कस्तो सुनिन्छ?
एकदमै फिडब्याक। अब यो मान्छेको आफ्नो आफ्नो बुझाइ पनि हुनसक्छ, तर कसले के भन्छ भनेर भन्दा पनि देखिएको चिज चाहिँ के हो त, यसले दिएको फिडब्याक के हो त, त्यतातिर म चाहिँ जान चाहन्छु होइन।
हजुर।
अब भन्नु त जसले जसरी भनेर भने पनि हुन्छ, भन्नेको मुख थुन्नु सकिँदैन। तर जे भइरहेको छ अहिले धरानमा, जुन कुराहरू चाहिँ अगाडि बढिरहेको छ त्यो चिजले मान्छेलाई छुन्छ। मलाई चाहिँ छुयो र अरूलाई पनि छुएकै छ।
हजुर।
कतिले भन्ला कतिले नभन्ला त्यो अलग्गै कुरा हो, तर छुएको चाहिँ छ। काठमाडौँमा बसेर पनि अब धरानको जुन मुहार फेरिएको छ र श्रमदानमा पनि यत्तिका जनताहरू, आज मैले प्रत्यक्ष यतिको अनुभूति गरेँ। आखिरी गर्दा नहुने होइन रहेछ। त्यो कारणले गर्दाखेरि धरानलाई पहिलाको धरान र अहिलेको धरानमा धेरै फरक छ र फिडब्याक जुन हामीले लिँदाखेरि पनि अहिलेको कार्यशैलीलाई हेर्दाखेरि चाहिँ हामीले एउटा पाठ्यक्रमको रूपमा लिनुपर्छ र विशेष गरेर नयाँ जेनेरेसनहरूले, नयाँ भाइ बहिनीहरू आउने साथीभाइहरूले चाहिँ यो कुरालाई यसलाई चाहिँ पाठ्यक्रमको रूपमा लिएर चाहिँ अगाडि बढ्न सकिएको खण्डमा यसले ठुलो इतिहास, नत्र भने पहिला धरान विभिन्न मान्छेहरूले विभिन्न तरिकाले विश्लेषण गर्ने चलन थियो, तर अहिले त्यो रहेन नि त। किनभने यहाँ मुहार त फेरिँदो रहेछ त।
हजुर।
यस्तो तरिकाले श्रम जो कि मेयर साहब आफै खोलामा भेटिनुहुन्छ अनि यस्तो चौतारामा भेटिनुहुन्छ, यो खालको मेयर कुनै प्रदेशको पनि मेयरहरू सायद उहाँ जस्तो म दाबीका साथ नै अलिकति बढी नै भयो, बेग्लै कुरा होला, तर मैले आफैले पनि महसुस गर्दाखेरि मेयर भनेर भनिसकेपछि एउटा कुर्सीमा मात्रै भेटिन्छ, एउटा चिल्लो गाडीमा मात्रै भेटिन्छ, त्यो रहेन।
हो, चिल्लो गाडीमा कुदेको भेटिन्छ।
एक नम्बर प्रदेशले हाम्रो मेयर साहब धरानको मेयर साहब हर्क साम्पाङज्यू जस्तो मेयर पाउनु हाम्रो एउटा ठुलो गर्वको कुरा हो र इतिहास पनि बोकेको छ र यसले पुस्तौँ पुस्तासम्म जाने इतिहास रच्ने काम भएको छ। यो सुरुवात धरानबाट सुरुवात भयो। यो एउटा अचम्म पनि हो र यो एउटा पाठ पनि हो, किनभने धरान त एउटा एकदम सुख सहेलले हुर्केको बस्ने ठाउँ हो भनेर भन्ने जुन चलन थियो, तर त्यो रहेन रहेछ नि त।
हजुर।
अनि त्यसो भएकाले अहिलेको यो जुन धरान भनेर भनेको चाहिँ एकदमै बौद्धिक र साँच्चै नै देशका स्वच्छ जनताहरूको बसोबास पो भएको ठाउँ पो हो कि भन्नु मलाई चाहिँ मन रुचाउँछु है।
हजुर। हजुर। अब आज जम्का भेट भयो दाइ, अलिकति हतार पनि हुनुहुन्छ होइन। अब यो यस्तै ओपन ठाउँमा नै बसेर कुराकानी भयो।
हजुर हजुर
तपाईँको गीत सङ्गीतको सङ्घर्षको कथाहरू, ती गाथाहरू सुन्न अझै पनि मन थियो।
हजुर
र अब जाँदा जाँदै आज यति नै कुरा गर्छौँ हामी, किनभने अर्को भेटमा फेरि पक्कै पनि यहाँको सङ्घर्षका कुराहरू हामी गर्ने नै छौँ होइन।
हजुर हजुर हजुर।
अब जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई अब कृष्णभक्त राईको अब आगामी दिन कसरी अगाडि बढ्छ र नयाँ श्रोताहरूले के कोसेली लिएर आउँदै हुनुहुन्छ भन्नुहुन्छ?
म हुन त समयले को कहाँ पुऱ्याउँछ, तर यति कुरा चाहिँ म भन्न चाहन्छु आम नेपाली सङ्गीत प्रेमी दर्शक तथा श्रोताहरूलाई, कृष्णभक्त राई जतिन्जेलसम्म बाँच्छ तपाईँहरूकै लागि नै हो, जनताकै लागि नै बाँच्ने हो, बाँच्न चाहन्छ। किनभने स्वार्थ भनेर भन्ने कुरा चाहिँ सायद मैले त्यस किसिमको एक किसिमको भन्छ नि महत्त्वाकाङ्क्षी विचारहरू ममा रहने छैन र म मेरो जीवन रहिन्जेलसम्म नेपाली सङ्गीत क्षेत्रमा नै म रहने प्रतिबद्धता हो।
समर्पित रहने। हजुर।
नेपाली सङ्गीत क्षेत्रमा नै म समर्पित रहनेछु। अब एउटा म राष्ट्रिय गानहरूको चाहिँ एउटा देश प्रेमप्रतिको त्यसमा गाउँघरलाई लक्षित गरेर, किनभने हामी जो कोही पनि सायद गाउँ परिस्थिति परिवेशबाट नै हामी हुर्केर यहाँसम्म आइपुगेको छौँ। त्यो आफ्नो माटोको सुगन्ध आउने खालको लोकलयमा चाहिँ अहिले कम्पोजिसन गर्दैछु।
ओहो।
अब सायद त्यो चाँडै नै यो माघ महिनासम्ममा त्योलाई रिलिज गर्ने मेरो तयारी छ। अब हेरौँ कस्तो हुन्छ। अब अरू बाँकी चाहिँ सबै श्रोताहरूलाई, दर्शकहरूलाई नेपाली सङ्गीत क्षेत्रमा नै समर्पित रहने कुरा जानकारी गराउँदछु।
र अन्तिममा जाँदा जाँदै यो दाईको अत्यन्त पछिल्लो समय साह्रै लोकप्रिय बिनायो कङकङको दुई लाइन शब्द जाओस् है।
हुन्छ। डालीमा फुल्छ भमरा घुम्छ, यो मनले भन्छ, लाइराखौँ माया नि लैलै जुनीभर हुन्छ, लाइराखौँ माया नि लैलै जुनीभर हुन्छ। बिनायो कङकङ, बिनायो कङकङ, एकान्छी घुम्न जाउँ लैलै मलाय हङकङ, एकान्छी घुम्न जाउँ लैलै मलाय हङकङ।
हस्, अत्यन्त व्यस्तताका बावजुद जम्का भेटमा समय दिनुभयो गायक कृष्णभक्त राईज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि। र अब आउँदो दिनहरूमा आफ्नो माटो, आफ्नो एरिया, आफ्नो क्षेत्रलाई नै पनि मैले समय दिने प्रतिबद्धताका साथ यहाँले समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।